त उयो ओइ चक्कु उठाउँछेस्, छिराइदिन्छु अनि।
यो मान्छेले त मलाई घरबाटै खेदाउनु खोजेको।
कस्तो मागेको मागेको भनेको जतिखेर पनि दिन्छु, यसैले अनि बनाएकै छैन फेरि खासमा भन्नुपर्दा कहिले। मलाई रुन मन लागिसक्यो।
Hello guys, welcome back to our channel. म म्याग्नी, यता छ लेक के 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 ड्रोन रेडी भएर बसिरहेको छु। एकछिन बाहिर जानु आँटेको दादा पनि आउँदै हुन्छ, अर्को दाइ, उसको दाइ हो। अनि दाइसँग एकछिन भेटेर
तिमीले चाहिँ के गरेको? म ब्रस गरिरहेको छु। हेलो गाइज, मैले कति दिन भइसक्यो होइन हेलो गाइज गर्नु नपाएको।
ब्रस नगरेको ए
तिमी भन्दा चाहिँ दामी नै ब्रस गर्छु कि। सुन न, मैले
गाइस, टाइम 1:51मा दाँत मोल्दैछ, यस्ता छ
एक एक मोले पनि दुई एक मोले पनि मोल्न त मोल्छु नि त मैले होइन।
लक्षणकोहरू, यस्ता छ।
मैले आम्मा यस्तो भन्यो भने त मलाई नेगेटिभ सोध्छ नि फेरि यहाँ। मैले यति काम यति काम गरेर यहाँसम्म आएको होइन। आम्मामा बिहान उठेदेखि भात तरकारी दाल अचार चाहिँ बनाइन होइन।
अनि के गरेछ थाहा छ? के गरेछ थाहा छ?
अनि भाँडामा चाहिँ
सब्जी दुई खाले बनाएछ, एउटा निगुरो बनाएछ, एउटा कोपी बनाएछ। अनि प्लस कोपी पनि के भनेको थिएँ मैले हिजो, आधी काट आधी खाऊ आधी मलाई पकाऊ आधी राखिराख भनेर भनेको थिएँ, पकाइदिएर सबै।
आउँछ हौ भन्नु कस्तो छ भने नि। के अरे यो मान्छेले मलाई हिजो के भनेको थियो भनेदेखि, बुढी मलाई भोलि फुलकोपी पनि पकाइदेऊ ल भनेको थियो होइन।
अनि के भने त्यो पछाडि त्यो पनि भन न, त्यहाँबाट के भने त्यस पछाडि चाहिँ
आधी मात्रै पकाउ ल भनेर भनेको थियो होइन। अनि त्यस पछाडि मैले पकाइदिएँ।
एक्ज्याक्टली।
बिहान उठ्ने बित्तिकै किचकिच क्या, आमामा दुइटा तरकारी किन पकाएको यहाँ त्यहाँ अरे के के हो के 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 आमामा
अनि सिँगै कोपी कसले बनाउनु लगाएको
खान्छ, यति माया गरेर पकाउ, म ब्रस गरिसकेर आउँछु अनि भन्छु।
थियो? अनि तेल पनि हालेछ अमेरिका आउने खाले नै सब्जीमा।
यस्तो क्या म्याग्नीलाई होइन,
हेर न बट्टै जस्तो देखिरहेको,
म घटेको छु नि त हल्का।
कछुवा जस्तै क्या।
म्याग्नीलाई होइन यस्तो क्या, म्याग्नीलाई होइन कसम मेहनत गरेर पुरै आफ्नो हाड छाला पसिना घोटेर तरकारी पकाएर दियो भने कहिले पनि मिठो भयो भन्दैन होइन।
इस
बरु कसम भनेको म अबदेखि त्यत्रो आजदेखि मैले आफूले आफूलाई के बाचा गरेको छु भनेदेखि अबदेखि म यस्तो मेहनत मन तन माया लगाएर चाहिँ लामो पनि बनाउँदिनँ तरकारी।
लामो नबनाउ न, छोटै बनाऊ, कम बनाऊ, कस्तो खाले छ यो यार।
म काम नभ्याएर आज हग्ने मुत्ने पनि फुर्सद हुँदैन मेरो घरिघरि होइन।
ए तेरो काम के छ? तेरो काम के छ?
ब्रस म अहिले गरेको
बिहे किन गरेको तँलाई मैले?
किन गरेको?
बिहे किन गरेको?
नोकर्नी बनाउन गरेको?
अँ एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली।
ला नोकर्नी बनाऊ यो यस्तो छ नि बेहोरा त होइन
लुगा धुने, भाँडा, खाना पकाउने,
होला जस्तो लाग्छ यार गाइस मलाई त कसम भनेको घरिघरि त नो होइन क्या। फेरि बेला बेला त सघाउँछ है अहिले चाहिँ भने पनि फेरि
बेला बेला। यहाँ हात अस्ति पिल्सेर मात्रै हो, नत्र सबै मै गरिदिइरहेको थिएँ।
हानेको चाहिँ किन हौ यहाँ चाहिँ
ट्याक्क दिन्छु जहाँबाट।
भन्छ हौ भन।
अस्ति बिरामी हुँदाखेरि 3-4 दिनसम्म रेगुलर बिहान बेलुका आमामा मागेर।
के पो भने चोरेको र मागेको एउटै हो खै के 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 भनेर भनेको होइन। त्यहाँबाट म कस्तो चित्त दुखिरहेको थिएँ नि त। बट मैले त्यो चाहिँ स्पेसली के खान लिएको थिएँ भने नि
अब यस्तो यता हात खुट्टा हुने मान्छेले मागेर खानु के जरुरी छ? गरी खानु जरुरी छैन। कमेन्टमा पनि देखेको थिएँ के अरे मागेको र चोरेको एउटै हो भनिरहेछ मागेको। ए हात खुट्टा सजन हुने मान्छेले त गरी पो खाने हो, कहाँ माग्ने हो?
एक झडप दिन्छु यो मान्छेले त सबै गलत मेसेज मात्रै सोसियल मिडियामा सबै गलत मेसेज मात्रै लान्छ कि यस्तो होइन क्या। के भन्दै थिएँ के भन्दा यो त्यो आँप चाहिँ खासमा चाहिँ मलाई यस्तो खानु क्रेभिङ भइरहेको थियो।
आँपको कुरा गर्दै त
अनि काटेर टक्क नुन खोर्सानी रातो खोर्सानी हालेर अनि खानु मन थियो होइन। तर के भइदियो कुरा भनेदेखि हल्का बिरामी भयो नि त म पनि, अनि आँप खानु मिलेन। अनि सो मैले चाहिँ तितौरा बनाउने सोच्दैछु। आज चाहिँ भ्याइँदैन, आजै बनाउन आँटेको थिएँ, तपाईँहरूलाई म देखाउन आँटेको थिएँ तितौरा, मेरो कला मेरो हातको जादु देखाउन आँटेको थिएँ, बट भएन होइन। त्यो चाहिँ अब भोलि होला होइन, भोलि नै गरिन्छ होला।
भोलि
आज चाहिँ एउटा दाइलाई चाहिँ फेरि खरो फड्को उसको आँपमै बाहिर आउन आँटिसकेको छ अरे कि ड्रोन उडाउनु नपाएर।
उसको दाइ हो फेरि,
अनि त्यहाँ हामी जाँदैछौँ, जाउँ अब चाहिँ रेडी भएर अब चाहिँ हामी जान्छौँ अनि तपाईँहरूलाई पनि ड्रोन उडाएको देखाउँछु ला।
उसकै दाइ हो फेरि, एउटा दाइ हो।
ल बाई बाई गाइज बाई। होइन दाइ आइसक्यो, अब
भरे आउँछु देबु,
एक्लै छ कि को छ? ए नारायण दाइ पनि हुँदो रहेछ।
दादा हुनुहुन्छ।
गाइज ड्रोन उडाइदिनु पर्ने अरे। ओ भगवान् भगवान्, ड्रोन नउडाइ नहुने अरे, फेरि क्यामेरामा आउन खोज्दैन नि त यी दाइ।
ए अप्ठ्यारो सुतेर होला नि।
2 दिन भइसक्यो यार। गगनपुरी घर पनि डढाए जस्तो
अँ पुरै नि। अनि
मेरो घरको टायर लिएर डढाएछ ल, फेरि बाहिर टायर।
असाध्यै छ नि त गर्मी।
मेरो दाइको भिडियो नखिच्नु अरे कि, अनि भरे मेरो फ्यानहरू ब्याग ब्याग लडेर होइन ह्यान्डसम देखेर फेरि गिद्दी भयो भने त तनाव हुन्छ नि त।
ठेलिदिइहाल्छ।
हामी चाहिँ जहिले पनि यहाँ म्याङ्गो रिसोर्टै म्याङ्गो रिसोर्ट। अब यता आइसकेपछि चाहिँ मैले खिच्दिनँ, मेरो राम्रो अनुहार मात्रै देखाउँछु।
खिचिरहेको छ त्यतिर।
चेक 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 गाइस, जस्तो बब्बाल देखेको छ चटपटे चटपटे कोक पानी चाहिँ खाइसकेँ एक बोतल।
अलि अघि।
म चाहिँ पानी मात्रै खान्छु। यस्तो बवाल मेरो अगाडि चटपटे ल्याएर राखिदिएपछि अब मेरो पागल क्या, मलाई मुखबाट पानी आइसक्यो। बट गाइज मैले तपाईँलाई भनेको छुइनँ एउटा कुरा होइन, म चाहिँ लगभग 2-3 केजी चाहिँ वेट लस गरिसकेँ होइन। मजाले चाहिँ भएको छैन, मजाले डाइटिङमा छु। बट डाइटिङमा भएको बेला मेरो ममाथि यस्तो अत्याचार हुन्छ, यस्तो अत्याचार हुन्छ होइन, यस्तो यस्तो खानेकुराहरू आइदिन्छ क्या, दिमाग खराब हुन्छ मेरो, दिमाग खराब। यता चाहिँ पुरा ड्रोन उडाउने कार्यक्रम भइरहेको छ। बाफ्रे, ड्रोन चाहिँ कहाँ पुग्यो नै थाहा छैन। अनि म चाहिँ यहाँ छु, मेरो मुखबाट पानी आइसक्यो, मैले यसलाई एट्याक गर्नु छ, म पागल हुन आँटिसकेँ। बास्ना आइरहेछ कि, बास्ना हर्र हुन्छ नि, हर्र मुखमा। त्यहाँदेखि म कन्ट्रोल गर्छु गाइज, कन्ट्रोल गर्छु आफूले आफूलाई कन्ट्रोल पुरै। म खान्न यस्तो चटपटे सटपटे मगाएर पाप गर्ने होइन क्या म्याग्नी, खासमा बुझ्यौ कि नै तिमीले मेरो कुरा? यस्तो भयो भने त तिमी पापी हो। अब यस्तो खान्छ हेर्नु न उहाँ, तिमीले यस्तो खाने हो?
अनि कस्तो खानुपर्ने त?
पानी खाने हो, पानी मेरो अगाडि। उतै लिएर जाऊ न चटपटे। नबनाउ न मुख। यस्तो गर्छ गाइज, अनि म पागल हुन्न, बाफ्रे सैको हुन्छ भने। अब मुखमा पानी आइआयो नि, म चाहिँ यहाँबाट चाहिँ केही नखाइकन जान्छु, किनभने मेरो अगाडि हिजो मान्छेहरूले समोसा खायो क्या, समोसा पनि मैले एउटा टुक्रा पनि मुखमा हालिनँ क्या। त्यो मेरो के भन्छ पावर पावर। आज पनि म खान्न, केही पनि खान्न, मैले एकदम स्ट्रिक्टली गरिरहेको छु। अनि के के कुरा गरिरहेको छु चाहिँ म पछि पछि अरू अरू भिडियोमा म मेरो रिजल्ट पहिला देखाउँछु हजुरहरूलाई, अनि त्यस पछाडि चाहिँ म भन्छु ल हजुरहरूलाई। अहिले सुरुमै चाहिँ भन्दिनँ, भर्खर भर्खरै मैले लगभग एक हप्ता हुन त आज 6 दिन भयो क्या गर्न थालेको। सो म पुरै भइसकेपछि चाहिँ भन्छु ल, मेरो रिजल्ट हेरिसकेपछि चाहिँ तपाईँहरूलाई पनि म टिप्स दिन्छु। गाइस हेर्नु न यहाँ म माथि अत्याचार भएको होइन त, यस्तो यस्तो खानेकुरा मगाइदिन्छ हेर्नु न, सेको आइरहेछ भने अब दिमाग खराब मेरो, मलाई रुन मन लागिसक्यो। यस्तो यस्तो खानेकुरा पठाएर निस्केको गाइस। अब हामी चाहिँ यहाँबाट चाहिँ माइकै लगाएको छैन यार।
सिधा यहाँबाट माथि ल, ट्याक्कै डाँडामा त्यो सुरज भट्टराईकोमा एकछिन काम छ क्या।
गाइस अब यो चाहिँ मैले बनाउनु आँटेको है, अब आँप तास्नु मैले यो बनाएकै छैन फेरि खासमा भन्नुपर्दा कहिले, फर्स्ट ट्राई हो।
अनि के हिरो भएर बनाउँछु भनेर भनेको?
ए चपिङ बोर्ड ल्याइदेऊ न, चपिङ बोर्ड प्लिज ल्याइदेऊ न, म्याग्नीको त बेउरै छैन कि, ल्याइदेऊ न भने कि। अब यसलाई चाहिँ सुरुमा चाहिँ तास्ने बनाएको छु मैले, बेउरै छैन क्या यो मान्छेको खासमा।
तिम्रो छ नि
यस्तो मिठो बनाउँछु नि गाइज मैले, बास्ना यस्तो म बिहोस हुन्छु होला, छिराइदिन्छु। अनिखेर के भएको, काम गरी खान देऊ काम गर्ने मान्छेहरूलाई। तिम्रो काम के भन्ने थाहा छ?
खै उहिले
स्वाइँ स्वाइँ आँप काट्ने यो। ए काम, एउटा काम राजाको काम छोडी गुले भण्डारीको खोइ के भन्थ्यो त्यही। अलिकति त खाँदा केही हुँदैन होला है नि,
खाऊ न अनि तिमीले मागेको।
होइन कि काँचै।
अन्त खाऊ न त अनि तिमीले मागेको।
म त अलिकति नुन खोर्सानी पिसेर खान्छु। बास्ना चाहिँ हर्रै छ यार गाइस, कसम भनेको। ऊ त्यहाँ आँप पनि बेच्छ हो कि बेच्दैन?
सोध्दैनौ माग्दाखेरि?
अँ कस्तो मागेको मागेको भनेको जतिखेर पनि दिन्छ यसैले, अनिखेर जिस्किनु एउटा त उयो वाइ चक्कु उठाउँछस्, ख्वाप्पै काटेको भए के गर्छस् ल?
नकुटे नकुट्ने नकुट्ने कुट्ने चाहिँ नकुट्ने।
तैँले कसरी चक्कु उदाउनु सकेको मलाई? यस्तो चक्कु उदाउँछ यार मलाई।
ठुलो काम गरेछु मैले।
जति रिसेकै बढी रिसाएको गर्नुहुन्छ नि होइन, बेउरा कस्तो छ, बेउरा पनि हुनु पर्यो नि।
लामो कसरी काट्नु यो?
उसलाई त केही गर्नु आउँदैन, भुत्लो भए पनि केही गर्नु आउँदैन। जाऊ त बाबा, उयो चाहिँ तिमी नुन लिएर आऊ न अलिकति, म आफै काट्छु, जाऊ नुन लिएर आऊ जाऊ।
ए जा है, आफैले लिएर आइज त्यहाँ मलाई। कुन नुन ल्याइदिनु?
बिरे नुन ल्याउ न, खाइदिउँ चप्प चप्प, एउटा चाहिँ खाइहाल्नु पऱ्यो। भयो मुख हेर न यता, के गरेको त्यस्तो चाहिँ।
अमिलो।
गाइज तपाईँहरूको मुखबाट पक्कै पनि आजको भिडियो हेरेर चाहिँ तुर्क चुइनेछ होइन है? नि म्याग्नी, नि म्याग्नीकै चुइसक्यो। नुनको बट्टामा जुठो लाग्यो भन्नुहुन्छ होला कि, मैले पखालेर राखिदिन्छु एकछिनमा। त्यही पनि हाम्रो घरमा बुढाबुढी त खाने नि, पकाएर त
यो त बिग्रेको रहेछ।
छेउछेउ काटेर खुवाइदिनुपर्छ यसरी, अनि माया पाइन्छ बुढाको नि। हामी कति मिल्छौँ नि।
कति चिज दिन्छ होला
यो मान्छेले मलाई चक्कु उदाएको।
साँच्चीकै हानिदिन्छ नि, थाहा हुन्छ।
ल अन्त अन्त
कुटेको कुटे नगरे।
म त यत्रो खायो भने त मर्छु, अब खानु हुँदैन आत्तिएर म त। यति हो गाइस, कन्ट्रोल गर्नुपर्छ मैले आफूले आफूलाई, मलाई थाहा छ यो कुरा, न त सिल्टिन्छु म। कसरी चाहिँ यस्तो मिठो हुन सकेको?
ए खान नपाएको जस्तो नगरे।
खानु पाएको थियौ? कति वर्ष भयो नखाएको? एक वर्ष पुरा पोर्को खाएको कि एउटा घरमा मागेको दिएन क्या यो योपालि त्यो घरमा आएर फलेन।
योपालि त्यो घरमा आएन अरे। साला म जस्तै आँपे किन ल्याङ गरेको, किन कुयो हेपेको हुन्छ होला नि, देख्यो नि बेला गाइस।
पाइहाल्यो। बुढाबुढी भए चाहिँ यतिको रोमान्स त हुनै पर्यो नि, यतिको रोमान्टिक त हुनै पर्यो नि। नि गाइस
यो चाहिँ खानुको लागि मात्रै काटेको, मैले जे पाएँ त्यही पारेर काटेको
बिरामी चाहिँ हुन्छु म, तर यति हो खानु। एउटा अब दुईजनाले खाने नि,
छु।
यति हो खान्थे।
दाल चाहिँ कुड्यो यार,
म यति खान्छु ल।
काम गर
गाइस अब चाहिँ रेसिपी डाइरेक्ट देखाउँछु ल म, अगाडि जान्छ बेबी, तिम्रो चटक छ भने देखाउ कि नखाएर त किरै किरा छ हौ।
पिज्जा खाइयो।
ठिक खानु नपाएको को रहेछ देख्नुभयो नि जिन्दगीमा नि। तिमी सबै थोक गर होइन, हात चलाऊ, मुख चलाऊ, चाहे सामानै चलाऊ होइन, तर यस्तो चक्कुहरू चाहिँ नचलाऊ है माइनी, ख्याल ख्यालमा झ्याल हुन्छ नि फेरि।
आनन्द हुन्छ त्यहाँबाट,
तँलाई आनन्द हुन्छ, तँलाई लगेर तँलाई तर दाना साना सेके दह्रो सेक्छ अनि थाहा पाउँछ।
आनन्द हुन्छ त्यहाँबाट। कति चाहिँ बोलेको है आइमे त, आमामा पत्तर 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 फुतुनो र मुतुनो दुईवटा बोल्छ या।
बोल्नु त पर्छ त भएको चिजबाट, ताल पऱ्यो भने बोल्छु, मेरो मुख हो, मेरो मुतुनो, मेरो मुखुन थुतुनो, मेरो थुतुनो भनेको अर्कै भयो, सरी।
हेर न बोलेको।
म
आज धेर खुसी हुँदैछ कि भरे रुन्छ हेर हो गाइस, 100% भरे रुन्छ।
यी रुन्छु म, आऊ दुख्दो रहेछ हौ हात।
हेलो
यसलाई चाहिँ सानो सानो पारेर काट्ने क्या गाइज, हामीले चाहिँ धेरै चाहिँ खाएनौँ है है बेबी। म त
दाँत कुडियो यार,
रहा नै जाता रे।
लास्ट बाइट गाइज खान्न अब चाहिँ, पर्मिस पर्मिस पिङ्की पर्मिस।
यो मान्छेले त मलाई घरबाटै खेदाउनु खोजेको हो कि क्या हो यार।
खोर्सानी भुटेको कि
अम्मो
यसो भने राम्रो हो नि, मलाई नजर लागिरहेको थियो।
तेरो टाउको राम्रो, कसले नजर लाउँछ यस्तो कालो अनुहारमा?
अब हेर गाइजहरूलाई देखाउ रेसिपी। टक्क खोर्सानी भुटेर धेरै मजाले होइन क्या, ठिक्क ठिक्कले पुस्ने। एउटा फेरि मर्नु आँटिसक्यो चुइकेर। म यो फ्लेक्स चाहिँ उयो नपिसियोस् क्या, भित्रको हुन्छ नि फ्लेक्स भनेको थाहा छ तिमीलाई?
अब मलाई पो भनेर
भित्रको दाना चाहिँ नपिसियोस् गाइज, यसरी नै गर्ने
डल्ले खोर्सानी गरेछ नि मार्नु आँट्यो यसले अब।
गाइज। धेरै मजाले पनि पिस्नु पर्दैन कि, अनि निकालिदिने यसलाई चाहिँ। हामीलाई चाहिएको पिरो हो नि त, भित्रको फ्लेक्स मात्रै भए हुन्छ। नाक खोलो।
वेट,
ल अब चाहिँ हामीले चाहिँ यसलाई चाहिँ पकाउनु पर्ने हुन्छ है। अब केमा पकाउने के है? अरे फेरि यो कराई हेरेर चाहिँ कमेन्ट नगर्नु ल प्लिज, म यो कराई माझ्न सक्दिनँ अब। यो कराई जति नै माझे पनि यसको अनुहारै यस्तो, को को कोले यस्तो कराई युज गर्नुभएको छ भन्नु त?
तिम्रो जस्तो अनुहार नि,
जाँदै जाँदैन,
तिम्रो जस्तो अनुहार।
जाँदै जाँदैन भने कस्तो। अँ मेरो तिम्रो। अब यसलाई मजाले माझ्छु, जति माझे पनि त्यही हो। यो कराई त
के गर्नुपर्छ मैले चाहिँ?
यो पकाउ, तिमीलाई बनाउन आउँदैन?
कसरी पकाउनु? मलाई के चाहिँ आउँछ चाहिँ
कस्तो चुप्पा गर्नु नदिएको, चुप्पा गर्नु खोज्दा नि कुट्छ पो।
कसरी पकाउनु यो?
अब guys यो चाहिँ होइन पानी बोइल गर्ने हल्का, धेरै होइन होइन, अनि हल्का उम्लिन थाल्छ नि, अनि यसलाई पकाउने ल्याम ल्याम।
what युट्युबको रेसिपी हेरेछ पक्कै।
कहाँ हेऱ्यो मैले चाहिँ मोबाइल चलाएको देखेको छु। यत्रो मेहनती बुढी पाएको छ होइन, निधार यसो यसो गर्नुपर्ने गर्दैन।
अझै त गर्छ। ल भयो, नकुट्न मसला दिन्छु नि।
तिमीले चाहिँ कुट्दाखेरि मैले के वा
अस्ति पिल्सेको ठाउँमा समातेँ क्या। ए
यहाँ
पक् आउँदैन तेरो छेउमा।
केटा मान्छे त के गर्नु सक्दैन यति तातो हुँदैन। फेरि त्यहीँ गएको किन पुगेन, पिल्सेन
त्यो पिल्सेको ठाउँमा चाहिँ लाग्यो क्या।
होइन, पुगेन अनि छेउमा गएको भनेको के चिलाउँछ?
आइज हान्त फेरि, फेरि हान्त, फेरि हान्त।
त म कम्पु देखाइदिनु पर्यो खोइ। ए यस्तै हुन्छ, यस्तै यस्तै। ल आऊ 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 न, आऊ आऊ न,
आज रुन्छ है यो गाइस, आज यो रुन्छ, यो आइमे रुन्छ आज। जाऊ जा, यो आइमे रुन्छ आज।
म त खेल्दिनँ सिङ्गल सिङ्गल गाइज होइन। उम्लियो पानी चाहिँ त्यहाँबाट देखेको छैन होला होइन, सोल्टी ल्याइदेऊ त।
तेरो अनुहार उम्ले जस्तो उम्ले।
के के भनिदिन्छ अहिले मान्छेको अगाडि अनिखेर, किनभने यो भिडियो त एउटा नि नकाटिहाल्नुहुन्छ सरजीले होइन। अब यो चाहिँ पकाउने,
के गरेको यो?
अब यसलाई पकाउने मजाले। देख्यौ कस्तो दामी हुँदैछ
जस्तो अनुहार त्यस्तै छ त क्या, झक्को झोक।
बनाउँदैन यस्तो। आमा बनाइरहेको बेलामा त्यस्तो नभन न, म त रिस पो उठेर आउँछ हौ भन।
अहिले तिम्रो अनुहार जस्तो छैन त, हेर त। ए
रिस मात्रै उठाउँछ कि मुलाले त मलाई। म गाइजहरूलाई देखाइदियो भनेको कमजोरी छु नि म। ल चल
कुट्छस्।
गाइज होइन, यसलाई चाहिँ चलाएको चलाकै गर्नुपर्ने हुन्छ क्या।
अब हामी मिलौँ ल, अब हामी मिलौँ ल।
ओइ हात पोल्छ नि म्याग्नी।
भयो।
यहाँ र ओ my God guys, यो चाहिँ तितौरा है।
ठ्याक्क मैले छिरेको जस्तो आयो।
छ्या अझै पनि नबोल्न हौ, बेउरै छैन भनेको। यो चाहिँ तितौरा हो होइन, यो चाहिँ सुक्न दिनुपर्छ, एक दुई दिन लाग्छ।
मेरो थालमा हाल्ने चाहिँ क्या यसले?
अँ मेरो थालमा खाऊ ल भात।
ए होइन, अनि यस्तो बाङ्गो त थिएन त मेरो थाल त।
हो तिम्रो हो, मेरो अर्को हो।
यो मेरो होइन,
जा दिन्छु त्यहाँमा अनिखेर।
यस्तो बाङ्गो थियो र मेरो थाल।
अँ मान्छे बाङ्गो भएपछि देखाउँदैौ न। यो चाहिँ सुकेपछि मात्रै खाने हो क्या, त्यो हामीले खान्छ नि तितौरा हो त्यो हो। अर्को चाहिँ ल्याउँछु ल, उसले खट्टी मिठी मन पराउँछ नि त।
त्यो मेरो थाल हो,
अँ हौ,
किन मगाइदिएको त? ओइ किन मगाइदिएको अरूलाई थाल?
हाँ बङ्गाइदिएको मैले किन बङ्गाउनु हौ?
अँ
कुन कुन हो कुन हो, म कन्फ्युज भएँ अब।
जामा
एउटा चाहिँ मेरो लागि बनाएको होइन, त्यसमा चाहिँ चिनी छैन, उनीहरूको लागि चाहिँ चिनी हालिदिएको छु। यो चाहिँ उयो, त्यसमा चिनी छ, यसमा होला त्यसो।
आधा रनमा
जेले पोल्छ यो मान्छेलाई त फेरि छुइनँ नगर है ओए, नझुस्किन बाबा। यो चाहिँ म टेस्ट गर्छु ल। यो चाहिँ मेरो मात्रै हो, यो चाहिँ उसको र उसको दादाको जुठो चल्छ उनीहरूको दुईजनाको।
चिनी अलिक कम छ।
पर्फेक्ट भएछ है।
आमा पिरो, चिनी अलिक कम छ, चिनी अलिक कम छ।
कस्तो छ भन त? काँचै हाल्दा नि हुन्छ नि।
खै सिरप हाल्दा भइगयो त, भरे हालौँ ल।
अँ ल, अब म त त्यो टेस्ट गर्दिनँ।
आमा म पिरो,
हेर्नु त कस्तो बब्बाल छ।
पिरो पनि बबालै भएछ नि त।
यति खान्छ नि खान्न, किनभने म बिरामी हुन्छु आज, अघि पनि खाएको छ नि त होइन। यति गाइस मिठो।
पिरो। ल गाइज, भन्दै आजको लागि चाहिँ यति नै।
तपाईँहरू पनि यस्तै मिठो बनाएर खानु होला घरमा बुढाबुढी मिलेर गर्दै।
बाई।
भन्दै आजको लागि चाहिँ बाई बाई।